अझै कम भयो फ्ल्यास लाइट, अझै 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 चाहिन्छ। सबैको फोनबाट बल्नु पऱ्यो flash light. Thank you so much. अब फेरि हामी कालो सेतोको कोरस पार्ट लास्ट पार्ट फेरि गर्छौँ ल।
अध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई र अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा एन स्पोर्ट ब्रान्डका सञ्चालक सन्तोष चोपडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। अतिथि आसनकै क्रममा समाजसेवी लक्ष्मण बस्नेतज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र र दाजुभाइहरूको पनि विशेष प्रस्तुति रहनेछ। तपाईँहरूलाई केही समयपछि नै हामी यो रङ्गशालाको यो मध्य भागमा रहेको स्टेजमा पूर्ण।
छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई जहिले शब्दको रूपमा परिभाषित गर्छौँ, साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गाेधुली क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ, त्यसका निम्ति म सम्पूर्ण वार्डको वडा अध्यक्ष हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ मागबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँलाई भाषणप्रति अलि चाहिँ तपाईँ कतिखेर खेल सुरु हुन्छ, कतिखेर पूर्णभाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँलाई छ। त्यही भएर हामीले बसी जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पुनः चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गाेधुली क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश सदस्यले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देखिने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ। त्यो पहल गर्ने हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 संघका खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु।
समय अँगालै हुन्थ्यो, पिरती सोचेथ्यौ, कति माया गाँसेथ्यौ, तिमी हाँसिराख्नु है। Thank you so much, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है।
1 2 हेर 2 निक्सन 2 3।
राजनमा चाहिँ यसरी बम पड्किने राम्रो
उता उता पनि गर्दैछ, यो तल पनि हान्ने भयो।
रात्रिकालीन फुटबलको सुरुवात भव्य रूपमा यसरी फटका
कति हान्यो हान्यो नि त अनि। फिनिस।
इतिहास।